पल शाह र पूजा शर्माको फिल्म रामायणको यति बेला अत्याधिक मात्रामा चर्चा भइरहेको छ। छायाङ्कन चलिरहेको फिल्म रामायणका 3 गीतलाई मुम्बईमा रेकर्ड गरिएको छ। शीर्षक गीत सहित रोमान्टिक र आइटम ट्र्याक रेकर्ड गरिएको निर्देशक सुदर्शन थापाले बताएका छन्। फिल्मको शीर्षक गीत, रोमान्टिक गीत र आइटम गीत रेकर्ड भइरहेको छ। शीर्षक गीतमा नकाश आजिजको स्वर रहेको छ भने रोमान्टिक ट्र्याकमा कुणाल गान्जावालाको स्वर रहेको छ। आइटम गीतमा सोनु कक्कारको आवाज रहेको छ। आजिजले बलिउड फिल्म बजरङ्गी भाइजानको सेल्फी लेले रे, फेन्टमको अफगान जलेबी, आर राजकुमारको सारी के फल्से, ट्युबलाइटको नाच, मेरी ज्ञान र उचाइको केटीको जस्तो गीतमा स्वर दिएका छन्। त्यसैगरी कक्कारले बलिउड फिल्ममा दमको बाबुजी जरा धीरे चलो, ब्लूको ब्लू थिम, जिसम टूको एक असुर, क्विनको लन्डन लोकप्रिय छन्। तीनवटै गीतमा भारतीय सङ्गीतकार रेवन सिंह र नीरज सिंहको सङ्गीत रहेको छ। त्यसैगरी सङ्गीतकार रेवन भारतमा रुचाइएका सङ्गीतकार, गायक, गीतकार, ब्याकग्राउन्ड स्कोरर, वाद्यवादक हुन्। निर्देशक थापाले सङ्गीत र अन्य पोस्ट प्रोडक्सनका काम भारतमा गरेको कुरा बताए। मिक्सिङ, मास्टरिङदेखि सङ्गीतका सबै काम भारतमा नै गरेर भारतीय गायक गायिका मार्फत नै रेकर्डिङ गराएका हौँ, जसले गर्दा सङ्गीतको गुणस्तर पनि उत्कृष्ट हुन्छ भनेर उनले भनेका छन्। फिल्ममा पूजा शर्मा, पल शाह, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, निकिता चाण्डक, प्रकाश शाह, कैलाश रावल, अर्जुन जङशाही, शर्मिला मल्ल र प्रदीप ढकाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र अझै छायाङ्कनका लागि 2 हप्ता जति समय लाग्ने उनले बताएका छन्। फिल्म रिलिज हुने मिति भने आगामी भदौको 21 गते तय भएको छ। यदि तपाईँहरू पनि पल शाह र पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, लामो समयदेखि प्रतीक्षा गरेर बस्नु भएको थियो होला यो जोडीको कुनै फिल्म आओस् भनेर, त्यो प्रतीक्षाको घडी सकिएको छ र उनीहरूको चलचित्रको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।